ट्याङ्कीको मात्रै कुरा होइन कि महानगरभरि लगभग 2 दर्जनको हाराहारीमा खानेपानी आयोजनाहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीन तहकै सरकारका खानेपानी आयोजनाहरू 2 दर्जनको हाराहारीमा अहिले निर्माणाधीन, कतिपय सम्पन्न भएर सञ्चालनमा आइसके, कतिपय निर्माणाधीन अवस्थामा छन्, कतिपय टेन्डरको प्रक्रियामा पनि छन्।
त्यो निर्धारित समयमा सकिएला?
सकिन्छ भन्ने छ, त्यही अनुसार तयारी गरिरहेको छौँ। अब यो यसलाई अलिकता यसको रङरोगनहरू यिनीहरू खै बाँकी हुन्छ कि जस्तो पनि देखिन्छ, तर मेजर कामहरू चाहिँ सकिन्छ।
भरतपुरमा नेपालकै सबैभन्दा ठूलो क्षमताको खानेपानी ट्याङ्की निर्माण भइरहेको छ। 9 लाख लिटर क्षमताको ओभरहेड ट्याङ्की नेपालमै पहिलो पटक बनाउन लागि हो। महानगर क्षेत्रमा बढ्दै गएको शहरीकरणसँगै भएका पुराना संरचनालाई स्तर उन्नति स्वरूप नयाँ खानेपानी ट्याङ्की निर्माण थालिएको हो। जखडीमाई सहलगानी खानेपानी आयोजना अन्तर्गत 27 करोड 17 लाख 24,500मा निर्माण कम्पनीसँग सम्झौता भए अनुसार निर्माणको काम भइरहेको छ। जाइकाको आर्थिक सहयोगमा बनेको स्टिल स्ट्रक्चर जीर्ण भएकाले ठूलो क्षमताको ट्याङ्की बनाउन लागि हो। ढलानसहित कङ्क्रिटको ओभरहेड ट्याङ्कीले भरतपुरको वडा नम्बर 1, 2, 3, 4, 10, 11 र 12 का 3000 बढी घरधुरी लाभान्वित हुनेछन्। 16 मिटर उचाइमा पानी सङ्कलन गर्ने गरी संरचना निर्माण भइरहेको छ। यो आयोजनामा सङ्घीय सरकारले 70% र खानेपानी बोर्डले 30% लगानी गरेको भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालले जानकारी दिनुभयो।
जाइकाले बनाएको चाहिँ नि स्ट्रक्चरल स्टिल स्ट्रक्चरको छ। यसको एज अब लगभग पुगिसक्यो। यो चाहिँ अब सिपेज लिकेज हुन थालिसकेको छ। यसलाई मर्मत हुन सक्दैन, किन त्यो किसिमको मेटेरियल हामीको नेपालमा छैन। यो जापानबाटै ल्याएर बनाउनु पर्ने हुन्छ। र त्यसको विकल्पमा र फेरि क्षेत्र पनि बढ्यो, बजार विस्तार पनि भयो, पानीको माग पनि बढी भयो। त्यसको विकल्पमा हामीले यो ट्याङ्कीको परिकल्पना गरेर जखडीमाई सहलगानी खानेपानी आयोजना अन्तर्गत बन्ने दुईवटा ट्याङ्कीहरूमध्ये एउटा कम्पोनेन्ट यो पनि हो। र यो बाइपासको सडकमा अहिले विगत 5-7 वर्षदेखि चाहिँ सडकको चाहिँ काम पनि भइरहेको छ। हाम्रो पाइपहरू पिचको बिचमा छ र त्यसलाई पनि हामीले डिआई पाइप राखेर आवश्यक डिजाइन साइजको अहिले हामीले फुटपाथमा हाल्ने काम पनि प्यारलली उहाँहरू गरिसक्नु भएको छ। 6 किलोमिटर हो यो, के अरे 4 कि 5 किलोमिटर,
लगभग 6.25 भइसकेको छ।
दुई साइड गरेर लगभग 80-90% पाइप बिछाइसकेको छ, त्यो भइसकेको छ।
हजुर, दुई साइड नै 90% काम सम्पन्न भइसकेको छ।
अब त्यो र यो ट्याङ्की मात्रै मुख्य बाँकी हो त्यो जखडीमाई सहलगानीको। त्यस कारण अबको बाँकी 1.5-2 महिनामा उहाँहरू सक्नुपर्छ भनेर अस्ति पनि हामी बस्यौँ। विकास मल्ल जो प्रोपाइटर, उहाँलाई समेत बोलाएर हामीले चाहिँ प्रेजेन्टेसन गरेर यसपछि हुने अप्ठ्याराहरू, समस्याहरू, कन्ट्र्याक्ट एग्रिमेन्टका प्रावधानका कुराहरू सबै कुरो उहाँहरूलाई चाहिँ बताएर जति सके तपाईँहरूले के गर्नुपर्छ पहल गरेर यो समयमा सम्पन्न गरेर हामीलाई दिनुपर्छ।
मल्ल।
यसले गर्दाखेरि हामीले जुन बोर्डले चाहिँ खानेपानी वितरण गर्नुपर्ने कुरोमा हामीले अस्ति हिसाब पनि गऱ्यौँ। दैनिक चाहिँ हाम्रो कति दिन्छ 1 लाख रुपियाँ बोर्डको चाहिँ राजस्व उठ्ने कुरोमा चाहिँ त्यो सेवा भइराखेको छ।
एक दैनिक 1 लाख भनौँ।
खानेपानी बोर्ड नजिकै जिल्ला वन कार्यालयको जग्गामा निर्माणाधीन आयोजनाको मेयरसहित सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भरतपुर खानेपानी बोर्ड लगायतका पदाधिकारीले बिहिबार अनुगमन गरेका छन्। अनुगमनको क्रममा भरतपुर महानगरका मेयर रेनु दाहालले 1.5 महिनाभित्र निर्माण कार्य सकिने जानकारी दिनुभयो। उहाँका अनुसार भरतपुरमा मात्रै 2 दर्जन बढी खानेपानीका ठूला आयोजनाहरू परेका छन्।
यो ट्याङ्कीको मात्रै कुरा होइन कि महानगरभरि लगभग 2 दर्जनको हाराहारीमा खानेपानी आयोजनाहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीन तहकै सरकारका खानेपानी आयोजनाहरू 2 दर्जनको हाराहारीमा अहिले निर्माणाधीन, कतिपय सम्पन्न भएर सञ्चालनमा आइसके, कतिपय निर्माणाधीन अवस्थामा छन्, कतिपय टेन्डरको प्रक्रियामा पनि छन्। खानेपानी यी सबै आयोजनाहरू सम्पन्न हुँदाखेरि महानगरवासी सबै जनतालाई एउटा स्वच्छ खानेपानी, सर्वसुलभ खानेपानी पाउने अवस्थाको ग्यारेन्टी भइसकेको छ। पहिलो म यो जानकारी गराउन चाहन्छु। अब यो नेपालकै सबभन्दा ठुलो खानेपानी ट्याङ्की ओभरहेड यो ट्याङ्की जो बनेको छ आरसिसी सहितको, ढलान सहितको, कङ्क्रिटको, यो देशकै पहिलो एउटा ओभरहेड बनिराखेको छ। र अब यहाँ यो बजार एरियामा, खास गरेर यो बजार एरिया वडा नम्बर 11, यो बजार एरिया 10 लगायतका बजार एरियाका वडाहरूमा हिजोदेखि जो पानी सप्लाई भइराखेको थियो त्यसको स्तर उन्नतिका लागि यो चाहिँ ठुलो एउटा ट्याङ्की निर्माण गर्नुपर्ने हामीले आवश्यकता महसुस गऱ्यौँ।
खानेपानी व्यवस्थापन बोर्ड र खानेपानी डिभिजन कार्यालय हामी सबैले यो आवश्यकता महसुस गरेर अनि हामीले योलाई प्रस्तावित गरेर यो अब टेन्डर प्रक्रिया अगाडि बढेर अहिले निर्माणाधीन अवस्थामा छ। यसको स्तर उन्नति हो भनेर चाहिँ अब बुझ्नका लागि म आग्रह गर्न चाहन्छु। दोस्रो आयोजना जखडीमाई सहलगानी खानेपानी आयोजना, यहाँ अर्को जखडीमाईमा पनि यस्तै ट्याङ्की निर्माण भइराखेको छ। यो एउटा यहाँ बनिराखेको छ। यस्ता धेरै नै जस्तो शारदानगर खानेपानी, मेघौली खानेपानी, दिव्यनगर खानेपानी, गीतानगर, देवनगर, धेरै खानेपानी आयोजनाहरू, चौकी डाँडा, ढोडेनी होइन। अब तपाईँको रामनगरको कुरा पनि आइसकेको छ। अब रामनगरमा खानेपानीको निकै ठुलो एउटा समस्याहरू छ। विगतदेखि नै अलिकति त्यहाँनिर समस्यै छ। त्यसलाई पनि मध्यनजर गरेर अघि पनि आयो विषयवस्तुहरू एउटा ठुलो एउटा दिगो यो समस्यालाई समाधान गर्ने उद्देश्यका साथ खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालयको तर्फबाट त्यसको चाहिँ अब समग्र एउटा मास्टर प्लानको काम अगाडि बढेको छ। आउने असारसम्ममा सबै काम सम्पन्न गरेर एउटा टेन्डर प्रक्रिया अगाडि बढाउने। रामनगर खानेपानी अरू थुप्रै त भयो, रामनगरको समस्यालाई एकदमै एउटा प्राथमिकतामा राखेर त्यो एउटा समस्यालाई पनि अब बाँकी त्यही एउटा रहेको छ, त्यहाँको पनि समस्या समाधान गर्नुपर्छ भनेर त्यो आयोजनाभित्र समग्र बजारको ढलको व्यवस्थापन सँगसँगै महानगरको ढलको व्यवस्थापन सँगसँगै एउटा खानेपानी आयोजना रामनगरलाई पनि जोडेर त्यो एकीकृत आयोजना अगाडि बढेको छ। असारसम्म त्यसको डिजाइनको काम सकिन्छ अनि अब बजेटको सुनिश्चिततासँगै अब टेन्डर गर्ने भन्ने प्रक्रिया अगाडि बढ्दैछौँ। केही दिनपछि यसको समग्र मास्टर प्लानको एउटा प्रेजेन्टेसन पनि महानगरपालिकामा आयोजना हुँदैछ। अब यसरी गर्दाखेरि भरतपुर महानगरपालिकामा खानेपानीको चाहिँ त्यति धेरै समस्या रहँदैन। अब अहिले तत्कालको लागि रामनगर क्षेत्रमा पनि अस्थायी के गर्न सकिन्छ, कति पनि पानी नपाएकै भन्ने त होइन, दिनमा 2 घन्टा जस्तो पानी त पाइराख्नु भएकै छ रामनगरवासी जनसमुदायहरूले। त्यसलाई पनि के गर्न सकिन्छ भनेर लगभग विगत 2 वर्षदेखि महानगरपालिकाले त्यहाँ काम अगाडि बढाइराखेको छ। एउटा ढ्याङ्ग्रे खोला भन्ने ठाउँमा मुहान जो छ त्यो मुहानलाई पानी सङ्कलन गरेर त्यो एउटा उपाय र अर्को चाहिँ हामीले ठिमुरामा बोरिङ एउटा अत्याधुनिक प्रविधिको मार्फतबाट बोरिङबाट पानी ल्याएर दिनमा 1.5 लाख लिटर पानी थप, अब विगतको त छँदैछ, थप पनि के गर्न सकिन्छ भनेर दैनिक 1.5 लाख लिटर पानीको एउटा जो भइसकेको छ। अब हामी केही दिनभित्र लगभग एक हप्ताभित्र हामी उद्घाटन गर्छौँ होला। त्यसकारण तत्कालको समस्यालाई पनि रामनगरको समस्या हामी हल गर्दैछौँ। दीर्घकालीन मैले अघि भने ठुलो आयोजना एउटा चाहिँ दिगो ढङ्गले त्यो पनि हामी गर्दैछौँ। त्यसकारण रामनगरमा अब धेरै हामी अब चाहिँ अब रामनगर रामनगर भनिराख्न पनि जरुरी छैन। हामीले अस्थायी र दीर्घकालीन दुइटै समस्यालाई एकसाथ अगाडि बढाएका छौँ।
यो नेपालकै सबभन्दा ठुलो पानी टङ्की चाहिँ चितवन जिल्लामा कसरी आयो त?
कसरी आयो भनिदिनुहोस् त।
यो यस्तो हो,
कसको पहलले आयो, ल्याउँदाखेरिको दुःख के हो भन्नुहोस्।
यो कस्तो छ भने अब हामी अब जस्तो मेयर साहबको पहिलो कार्यकाल जुन 74 मा आउँदाखेरि हाम्रो यो धनगढा सहलगानी खानेपानी भरतपुरको चाहिँ 9 10 11 9 11 12 वडालाई गरेर के भन्छ धनगढा सहलगानी खानेपानी आयोजना भन्ने चाहिँ निर्माणाधीन थियो र मेयर साहब आइसकेपछि त्यो योजना सम्पन्न भएर मेयर साहबबाटै नै त्यसलाई चाहिँ हामीले समुद्घाटन गरायौँ। र नेपाल सरकारको प्रावधान के छ भने बोर्डसँग एकचोटि दुईवटा अथवा दुईभन्दा बढी सहलगानी आयोजना गर्न सक्ने प्रावधान चाहिँ छैन। हामीले त्यो आयोजना सम्पन्न भएपछि भरतपुर महानगरपालिकाको 11 जो खानेपानी बोर्डको कार्यालय नजिकै रहेको वडा र महानगरसँग पनि नजिकै जोडिएको वडा महानगर कार्यालयसँग र त्यहाँ चाहिँ नि पानीको अलिकति चाहिँ नि अन्य क्षेत्रमा भन्दा अभाव भएको क्षेत्र भएकोले र त्यो वडालाई समेत हामीले चाहिँ नि खानेपानी व्यवस्थापन गर्ने र अहिले बोर्डसँग भएको चाहिँ यो जाइकाबाट निर्मित यो स्ट्रक्चरल के भन्छ स्टिल स्ट्रक्चरको चाहिँ ओभरहेड ट्याङ्की जो 4 लाख लिटर क्षमताको हो, यो चाहिँ समग्र बजार क्षेत्रको लागि क्यापासिटी सानो भयो, क्षमता सानो भयो। अब अर्को दुईवटा बनाउने भनेको जग्गाको पनि फेरि व्यवस्थापनको कुरो भयो र यो अहिले वनको जग्गामा यो ट्याङ्की बनिराखेको छ। यो वन जिल्ला वन कार्यालयको जग्गा हो। हामीले चाहिँ नि उहाँहरूसँग पहिल्यैदेखि नै कुरो गरेर मेयर साहबले नै पहल गरेर जिल्ला वन कार्यालयसँग हामीलाई चाहिँ यो जनतासँग सरोकार राख्ने विषय खानेपानीको लागि हामीलाई चाहिँ विकल्पको रूपमा चाहिँ अब एउटा ट्याङ्की नभई भएन, त्यो सानो भयो, पानीको माग बढी भयो, त्यो ट्याङ्की चाहिँ अब अलि जीर्ण पनि भयो र एउटा ठुलो क्षेत्र क्षमताको ट्याङ्की बनाउनु पर्यो भनिसकेर चाहिँ मेयर साहबले पहल गरिसकेपछि उहाँ वन मन्त्रालयदेखि लिएर यहाँ वन कार्यालयसँग समन्वय गरेपछि यहाँ चाहिँ जग्गा सुनिश्चित भएपछि यो जग्गा सुनिश्चित भएपछि हामी यो जखडीमाई सहलानी खानेपानी आयोजनाको मागको लागि हामीले चाहिँ आवश्यक तथ्याङ्कहरू विवरणहरू लिएरदेखि लिएर सिफारिस, महानगरको सिफारिस, सङ्घीय खानेपानीको सिफारिस लिएर चाहिँ सङ्घीय खानेपानी तथा जल व्यवस्थापन आयोजनामा गयौँ। त्यहाँ विभिन्न किसिमका चाहिँ हामीले पुरा गर्नुपर्ने शर्तहरू पुरा गरिसकेपछि हामीले यहाँ चाहिँ 9 लाखकै चाहिन्छ, नभए 4 लाख 4.5 लाख हो भने दुई ठाउँ चाहिन्छ भनेपछि दुई ठाउँ बनाउनु भनेको अझ बढी कस्टली हुन्छ। त्यस कारण एउटै बनाउन सकियो भने ठाउँ पनि एकै ठाउँबाट हुने भयो र हाम्रो यो ठाउँबाट चाहिँ मेन बजार क्षेत्रलाई चाहिँ कभर गर्न सक्ने भएको नाताले हामीले चाहिँ एउटाको लागि डिजाइन गर्न अनुरोध गऱ्यौँ र यसको डिजाइन पनि नेपालमा पहिलो भएको नाताले दुई तिनचोटि पहिलो कन्सल्टेन्टले गर्यो, त्यसको रिचेक अर्को कन्सल्टेन्टले गर्यो, त्यसमा केही परिवर्तन बढिए। यो चाहिँ मुख्य गरेर चाहिँ स्ट्रक्चरल डिजाइन एनालाइसिस हो, त्यसमा चाहिँ मुख्य भर गर्नुपर्छ र यही ठाउँको तलको चाहिँ बियरिङ क्यापासिटी, माटोको बियरिङ क्यापासिटी पनि अध्ययन गरियो आदि इत्यादि कारणले गर्दाखेरि यहाँ चाहिँ अनि लामो समयपछि यो नेपालमा पहिलो 9 लाख लिटरको 9 लाख घन 900 घनमिटर भनेको 9 लाख लिटर क्षमताको अब सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले यसलाई एप्रुभ गरेर अब 9 लाखका बन्यो भने यही डिजाइन अन्यत्र पनि बन्ने हो र हामीले हाम्रो आवश्यकतालाई माग गरेर हामीले रिक्वेस्ट गरिसकेपछि सङ्घीय खानेपानीको पहलमा यत्रो ट्याङ्की बन्न सम्भव भएको हो र यो चाहिँ हामीलाई आशा छ यो चाहिँ अब नेपालको लागि एउटा नमुना पनि हुनेछ र यस्ता ट्याङ्कीहरू नेपालका अन्य क्षेत्रहरूमा पनि बन्नेछन्।
अब यो खास गरेर भरतपुर खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि महानगर प्रमुखै भएको नाताले गएको पहिलो कार्यकालमा 5 वर्षमा भरतपुरमा दर्जनौँ 2 दर्जन भने नि मैले थुप्रै खानेपानी आयोजनाहरूलाई सहलगानी साना सहरी अनि अब विभिन्न स्तरका खानेपानी आयोजनाहरू अगाडि बढाइयो। त्यो बढाउने क्रममा महानगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड अध्यक्ष हुनुको नाताले पनि सक्रिय पहलकदमी रह्यो नै र तत्कालीन अवस्थामा मन्त्री बिना मगर हुँदाखेरि पनि हामीलाई भरतपुरका जति पनि आयोजनाहरू एकदम त्यो पेन्डिङमा थिए ती चिजहरूलाई अगाडि बढाउन धेरै सहजता भयो कि त्यो कारणले गर्दाखेरि पनि र हाम्रो सक्रिय पहल र खानेपानी डिभिजन र खानेपानी व्यवस्थापन बोर्ड हामी सबैको तत्परताबाट खानेपानी यतिका दर्जनौँ खानेपानी आयोजनाहरू भरतपुरमा सम्भव भएका हुन् र यो पनि यो देशकै एउटा पहिलो ठुलो ओभरहेड ट्याङ्की पनि त्यसरी सम्भव भएको
बिना मगरै सहज गर्नु सजिलो गर्नुभयो।
होइन। उहाँको अब उहाँ मन्त्री हुँदाखेरि हामीलाई सहज भयो अलि बढी।
अब बुवा प्राइम मिनिस्टर हुन्छ कि अब किनकि त फेरि आउला नि अवसर पाइन्छ।
अब अरू बाँकी कामलाई अब पुरा गर्ने नि, अब त्यही गर्ने भनेर त दोहोरिएको हो नि त।
हस्
बाँकी काम अधुरा छन्, अपुरा छन्, पुरा गर्नुपर्छ भनेरै हो। हस्
हस्,
र यो निकट भविष्यमा यो ट्याङ्की पनि अब हामी मेयर साहबकै चाहिँ उसबाट चाहिँ उद्घाटन गराउँदैछौँ।
हस्, धन्यवाद।
हातबाट।
अबको 2 महिनापछि सायद लाग्छ तपाईँहरूलाई यसो नै हामी उद्घाटन कार्यक्रममा आमन्त्रण गर्ने।
एउटा यसो है इन्जिनियरिङ यो पिलरको टोटल हाइट चाहिँ 16 मिटर, त्यसपछि अनि अब पानीको लेभल बस्छ। अहिले हाम्रो चाहिँ यसमा डोम, बटम डोम तल्लोको र अनि त्यसपछि वाल, कनिकल वालको चाहिँ ढलान भइरहेछ। हामी शनिबारदेखि सुरु गरेको यो चाहिँ अब सायद पर्सिसम्म लाग्छ होला ढलान गर्नलाई।
ए हजुर।
यसपछि अनि त्यसपछि माथि चाहिँ यो वाल सुरु हुन्छ।
यो निर्माण सम्पन्न हुन कति समय लाग्ला?
अब यो फागुनमा सकिने भन्ने हामी फागुन 14 अन्तिम म्याच छ, समय छ, फागुनमा सकिने कार्यक्रम
फागुन 14 गते यसको चाहिँ म्याद थप पछिको अन्तिम सम्झौता समय तिथि हो।
त्यो निर्धारित समयमा सकिएला?
अब निर्माण व्यवसायहरू हुनुहुन्छ, अब उहाँहरू लागिसक्नु भएको छ।
सकिन्छ भन्ने छ, त्यही अनुसार तयारी गरिरहेको छौँ। अब यो यसलाई अलिकता यसको रङरोगनहरू यिनीहरू खै बाँकी हुन्छ कि जस्तो पनि देखिन्छ, तर मेजर कामहरू चाहिँ सकिन्छ।
यसबाट पानी वितरण चाहिँ कहिले?
पानी वितरण त अब भइरहेको पानी वितरणमा भइरहेकोलाई इन्हान्स सुधार गर्ने हो यो। अब यो चाहिँ बाइपासको जुन रोड बनिरहेको छ नि, त्यसको दायाँ बायाँ चाहिँ पाइपलाइन भइरहेछ अहिले। अब त्यसमा चाहिँ यसको गरेर भइरहेकोमा थप गर्ने हो यसको।
भरतपुरमा पानीको अभाव हुन नदिने गरी महानगरले काम गर्दै आएको छ। स्थानीयको आवश्यकतालाई मध्यनजर गर्दै अस्थायी र दीर्घकालीन आयोजनाहरू महानगरले अघि सारेको छ। बढ्दै गएको सहरीकरणसँगै बढ्दो जनसङ्ख्याको चापका बीच पनि यी धमाधम बनिरहेका संरचनाले महानगरवासीहरू पिउने पानी सहज रूपमा पाउनेछन्।